सबैजनालाई मनदेखि नै सम्झना। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै एकदमै ठिक छु। आज जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु, नभएर मेरो घर फ्यामिली। म चाहिँ आज सोमबार, यानि कि आज म बिरामी भएको कारणले म वालिङतिर झर्न पनि पाएको छैन। म शुक्रबार साँझ आएको थिएँ भने म आज सोमबारसम्म पनि म गएको छैन। म बिस्तारै बिस्तारै निको हुँदैछु गाइस। त्यही भएर म आज मेरो भ्लग चाहिँ मेरो उमेश भाइको घरबाट स्टार्ट हुँदैछ भने आज चाहिँ हजुरहरूले टाइटलहरू थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ, के गर्नेवाला छौँ भनेर। आज चाहिँ मेरो साथमा निरज भाइ र उमेश भाइ, मेरो प्यारो भाइहरू हुनुहुन्छ। हजुरहरूलाई म उहाँहरूलाई पनि अहिले देखाउनेवाला छु। अहिले अब चाहिँ आज हामी खासै त भ्युटार जाने भन्ने कुरो थियो। अनि यो मौसमहरू पनि, यो मौसमहरूले यो बर्खा लागेको छ नि त अहिले। अनि त्यही बर्खा भन्दा पनि यो बर्खा लाग्दैछ, अनि त्यही भएर यो मौसमहरू यो समय पनि खासै धेरै भएको छैन कि गाइस। ठ्याक्कै 2 बजेको रहेछ, 2 बजे पनि मौसमहरू एकचोटि हेर्नु न के कस्तो हो गाइस। अनि मौसमले गर्दा पनि हामी पानीले बाटोमा भेट्छ कि भनेर बाइकमा गएनौँ गाइस। बाइक प्यारीलाई लिएर जाने मन थियो, आज प्यारी लैएन गाइस है। अब चाहिँ एकचोटि सर र गाइस है पारीबाट एकचोटि गाउँ हेरिदिउँ है त। हजुरहरूले सर र गाउँ पनि हेरिसक्नुभयो होला यो भिडियोहरू देखेर होइन। अनि हाम्रो गाउँठाउँ चाहिँ होइन के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। मलाई चाहिँ किन म एकदमै एकदमै होइन, म जति नै रमाइलो ठाउँमा, जति नै स्वर्ग ठाउँमा जाऊँ होइन, तर मलाई के अब आफ्नो गाउँ, आफू जन्मेको ठाउँ भनेपछि एकदमै एकदमै प्यारो लाग्छ गाइस। त्यो हजुरहरूलाई पनि लाग्छ होला जहाँसम्म लाग्छ। मलाई जति गाउँको माया लाग्छ, म हजुरहरूलाई पनि त्यति नै लाग्छ होला। अनि गाइस तपाईँहरूले यो ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ होला मेरो गाउँ। अनि मैले पहिलाको भिडियोहरूमा पनि मैले तपाईँहरूलाई देखाइसकेको छु मेरो गाउँ अनि मेरो डाँडा पाखाहरू। म त्यही गाइस होइन, एकदम रमाइलो छ गाउँघरतिर होइन। अहिले चाहिँ यो हरियाली भएर पनि होला होइन, तर कस्तो राम्रो देखिएको छ कि गाउँ होइन गाइस। म चाहिँ जति हेरे पनि जति हेरे पनि उति हेर्न मन लाग्ने कि गाइस होइन। यो आँखाले गाइस है, खै के भएको के भएको, मलाई चाहिँ के अरे बिरामी पनि छु, छन त छु गाइस होइन, तर पनि के अब गाउँतिर बस्दा अनि भाइहरूसँग बस्दा चाहिँ वालिङ झर्नै मन नलाग्ने कि गाइस, खै किन किन गाइस। तर एकदम एकदम रमाइलो भइरहेछ। अनि हामी चाहिँ आज लाकु डाँडा जाने भनेको छौँ। अनि मौसमले के कस्तो गर्छ भन्ने कुरा हो। मौसमले जे जस्तो भए पनि मौसमले साथ दियो भने हजुरहरूलाई म अझ राम्रो उता गएर भ्यूहरू देखाउनेवाला छु लाकु डाँडाबाट। अनि चापाकोट अनि यता बारीकुना नभएर यता छापा अनि भ्युटारहरू पनि देखिन्छ गाइज। अहिले मौसमले साथ दियो भने म हजुरहरूलाई त्यो भ्यूहरू पुरै देखाउनेवाला छु गाइज है। तर हाम्रो गाउँठाउँतिर चाहिँ एकदमै एकदमै घुम्ने ठाउँ छ है, घुम्ने ठाउँ छ गाइज। जस अब यो उसहरूतिर बस्ने मान्छेहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, तर गाउँघरतिर बस्ने मान्छेलाई चाहिँ जे होस् रमाइलो जस्तो लाग्छ कि यो डाँडा पाखाहरू अनि पाखा पखेरुहरू चाहिँ एकदमै एकदमै रमाइलो छ गाइज है। जे होस् मेरो पुर्खौली घर, म जन्मिएको घर चाहिँ हो यो गाइज, देख्न सक्नुहुन्छ होइन। अनि म खेलेको आँगन चाहिँ यही हो। म सानैदेखि म सन्दीप दादालाई पनि म एकदमै मिस गरिरहेको छु। अहिले चाहिँ सन्दीप दादा चाहिँ पोखरा हुनुहुन्छ। अनि सन्दीप दादा र म सँगै खेलेको, सँगै हुर्किएको, दाजुभाइ सँगै लडेर हिँडेको।
गाइज है, एकदम पलहरू छ। सन्दीप दादालाई पनि एकदमै मिस गर्न चाहन्छु मैले चाहिँ है, नभएर सबैजनालाई मैले एकदमै एकदमै मिस गरिरहेको छु। त्यही गाइज, अब चाहिँ उमेश भाइ चाहिँ बिचरा खाना पनि खाएको रहेनछन् नि त, अनि त्यही भएर बिचरा मलाई चाहिँ अब भोक भोकी हिँडाल्न मन लाग्दैन कि, किनकि अब हुन्छ नि त आफ्नो शरीर र स्वास्थ्य भन्दा ठुलो कुरो केही पनि होइन नि त गाइज। त्यही भएर अनि मेरो प्यारो भाइले चाहिँ खानासाना खाएर ऊ प्रत्यक्ष देख्न सक्नुहुन्छ आइसकेका छन्। अनि अब चाहिँ उमेश भाइ, निरज भाइ, म जानेवाला छौँ। अनि जे होस् गाउँमा आउँदा चाहिँ होइन मलाई के गर्व फिल लाग्छ भने, अनि जे होस् भाइहरूले कि एकदम साथ र सपोर्टहरू एकदम गर्नुहुन्छ यो मलाई होइन। अब किनकि अब मैले पनि अब हुन त अब मैले भाइहरूलाई भनेको जस्तो गर्न सकेको छैन, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। तर पनि कि गाइज भाइहरूले चाहिँ मलाई एकदमै मान्ने कुरामा चाहिँ एकदमै मान्छन्। अनि सबैजनाले कि गाउँमा चाहिँ लगभग लगभग सबैजनाले मलाई राम्रै मान्नुहुन्छ। तर म चाहिँ के चाहन्छु भने जाऊ 2 दिन 5 दिनमा होइन कोहीसँग नराम्रो हुन चाहदिनँ कि म चाहिँ, किनकि अब सबैसँग राम्रो भएर सबैसँग राम्रो बोली गर्न चाहन्छु होइन। त्यही भएर अनि सबैले मलाई राम्रै मान्नुहुन्छ। तर सबैको नजरमा अब यस्तो हो, अब कोही कोहीको नजरमा त म नराम्रो छु होला, तर पनि त्यही पनि म सकेसम्म सबैको नजरमा राम्रो बन्न चाहन्छु। त्यही भएर गाइज अब यो कपालहरू पनि के अहिले चाहिँ मैले कपालहरू फर्स्ट टाइम हो नि त मैले यो सबैके सबै पालेको। अनि त्यही भएर सबैजनाले के आमादेखि लिएर बादेखि लिएर अनि गाउँघरतिरको दाइदेखि लिएर अङ्कल आन्टीहरूले देखेर सबैले गाली गर्नुभएको छ गाइज होइन। अनि त यस्तो मान्छे यस्तो भएर हिँड्न सुहाउँछ, त थुक्क कपाल काट भन्ने कुरा पनि गर्नुभएको थियो मलाई। धेरै मान्छेको बोली मैले सुनिसकेको छु यो उस चाहिँ होइन। तर मैले उहाँहरूलाई भनेको छु अनि म बिरामी छु अहिले, त्यही भएर मैले यो कपाल सपाल काटेको छैन, किनकि अब बिरामी हुँदा नुहाउन पनि हुँदैन नि त। अनि यो ज्वरो सोरो आउँदा यताउति भनेर मैले उहाँहरूलाई टारेको छु गाइज। तर यो कपाल पाल्ने पनि केही रिजनहरू केही कारणहरू छ गाइज है। यदि त्यो मान्छेलाई मात्र थाहा छ होइन यो कपाल किन पालेछु भनेर होइन। तर ठिक छ अलवेज गाइज होइन, यदि त्यो मान्छेको सामुन्ने पनि यो भ्लगहरू पुग्छ भने त्यो मान्छेले पनि महसुस गरोस् गाइज होइन, ठिक छ। ल गाइज अब यति भन्दै अब हामी चाहिँ सर र अब यहाँ हामी चाहिँ यता हिलेपानी हुँदै अनि आल्थर हुँदै पारी लाकुडाँडा जानेवाला छौँ। अब चाहिँ हामी धेरै बेर नभुलिकन पानीले पनि मौसमले च्यालेन्ज गरिरहेको छ गाइज। अब चाहिँ हामी बाटोतिरै जाऊँ है त गाइज। ल ल हामी चाहिँ अब हिँडिसकेको छौँ। अनि भाइहरूलाई पनि देख्न सक्नुहुन्छ तपाईँले होइन। अनि भाइहरू मेरो साथमा टक्क लागेर अनि यता मकैहरू पनि यत्रो यत्रो भइसकेको छ गाइज है गाउँघरतिर अहिले चाहिँ। अनि जस कस्तो रमाइलो छ कि होइन। म हेर्नु न कस्तो दामी देखेको, look at the view guys है। जस हाम्रो गाउँ चाहिँ एकदमै रमाइलो छ है गाइज है। हुन त अब तपाईँहरूले भन्नु होला होइन, प्रदीपले आफ्नो गाउँ कति तारिफ गरेको कति तारिफ गरेको हो भनेर भन्नु होला, तर त्यस्तो होइन गाइज है। जस मैले भनिसकेँ नि त, मलाई एकदमै प्यारो लाग्छ मेरो गाउँ, म जन्मेको ठाउँ। के गरे अरे है गाइज, पानी परिरहेको छ गाइज अलिअलि होइन। तर पनि अब हाम्रो गन्तव्य चाहिँ गन्तव्यमा हिँडेको छौँ। अब गन्तव्यसम्म पुगिन्छ या पुगिँदैन त्यो त थाहा भएन, तर पनि हजुरहरूलाई चाहिँ म गन्तव्यसम्म पुग्ने प्रयास गर्छु होइन। तर पनि अब गन्तव्यसम्म पुगेछ भने पुगेछ, यदि पुगेन छ भने ठिक छ होइन। अर्को दिन हजुरहरूलाई म त्यहाँको भिडियोहरू देखाउनेवाला छु। तर पनि म एकदमै आशा छ बाबु। यो चाहिँ हाम्रो विक्रम साथीको घर देख्न सक्नुहुन्छ होइन। विक्रम साथी चाहिँ अहिले यता केटिएमतिर छ, केटिएम
पर्दा बादल देखाइदिनु उता गरे यता के गर्नु।
खै उता बादलहरू देख्न सक्नुहुन्छ। यसो तल जाऊँ न है, अहिले रुकन यता तलतिर जाने कि पहिला, अनि टक्क पानी बिस्यो भने बल्ल जाने को त। अनि हाम्रो विक्रम साथीको घर, गाउँको घर यस्तै छ। गाउँघरतिर घर चाहिँ यस्तो बवाल बवाल हुन्छ कि गाइज चाहिँ, मलाई त्यही मनपर्छ। अनि यता चाहिँ केरा, यो मुरे केरा भन्ने तपाईँहरूलाई थाहा छ कि थाहा छैन? अनि यो चाहिँ मुरे केरा है गाइज है। यदि गाउँमा बस्ने मान्छेहरूलाई थाहा छ, हुन त सहरमा बस्ने मान्छेहरूलाई पनि थाहा छ होला, कतिपय मान्छेहरूलाई सहरमा बस्दैमा भन्दैमा सबै कुराहरू थाहा छैन भन्ने कुरा त हुँदैन, तर पनि गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ लगभग लगभग थाहा हुन्छ नि त। अनि त्यही भएर अनि हामी चाहिँ यताबाट जानेवाला छौँ। अनि तपाईँहरूलाई मैले यो फल माइजू क्यार भयो, अनि यो तपाईँहरूलाई यो फलको नाम थाहा छ कि थाहा छैन? यो तपाईँहरूलाई यदि फलको नाम थाहा छ भने कमेन्ट गरौँ है। हेर्नु न कस्तो रुखै नुग्ने जेलसम्म फलेको कि लछप्पै लछप्पै, हेर्नु न कस्तो गाइज। हुन त भिडियोहरूमा त त्यति साह्रो देखिएको छैन, तर डेन्जर फलेको छ कि। यो चाहिँ हाम्रो घरतिर चाहिँ आल्चा भन्छ, कसैको घरतिर आलु बाख्रा, आलु बाख्रा त उसलाई हो क्या, आरुलाई हो क्या गाइज होइन, तर आफ्नो आफ्नो ठाउँतिर चाहिँ के भन्छ, तर हाम्रो घरतिर चाहिँ आल्चा भन्छ यसलाई चाहिँ। हेर्नु न पानी परिदियो कि पानी परिदियो, तर मौसम चाहिँ, तर सिनहरू चाहिँ बब्बाल देखियो है गाइज चाहिँ। हेर्नु न कस्तो दामी है कडा गाइज। हामी चाहिँ अब अलि तल जाऊँ न, तल यता हाम्रो अब सञ्जय मामाको घरतिर, अब अहिले सञ्जय मामाहरूले घर बनाउँदै हुनुहुन्छ नि त, अनि म यसो सञ्जय मामा घरतिर जाँदैछु। पानी कस्तो पर्न लाग्यो कि गाइज, नपर्दै हुन्थ्यो भनेको झन् नसोचेकै कुराहरू हुन्छ कि गाइज। यता सञ्जय मामा घर हुँदैछ, पानीले घात हान्यो। मामा नमस्कार। ल गाइज अहिले चाहिँ हाम्रो सञ्जय मामाको घर चाहिँ यति भएको हो। आज भुइँ ढलान भइसक्यो गाइज, यो पानीले डिस्टर्ब हानेको छ कस्तो। यो पानीले चाहिँ साह्रै झ्याउ गर्छ है गाइज, सबैलाई काम गर्न पनि दिँदैन। कस्तो दामी देखिएको कि मौसम हेर्नु न, पारी पारी कस्तो बब्बा लभली। ल गाइज अब एकछिनमा भेटौँला है गाइज, पानी पऱ्यो यस्तै छ, ल एकछिनमा भेटौँला। हेर्नु गाइज यत्तिकै सजिलो छैन काम गरेर खान है। यस्तो पानी पर्दा पनि अब हेर्नु न यत्रो अब मसला घोलेको छ, अब यो मसला त त्यत्तिकै छोड्न भएन नि त। अनि त्यसको कारणले यो पानी पर्दा पनि अब दाईहरूले मामाहरूले अनि सबैजनाले पानी पर्दा पनि काम चाहिँ निरन्तर भइरहेछ। हेर्नु त बिचरा भिज्दै काम गर्दै भिज्दै काम गर्दै यस्तो गाह्रो छ कि गाई। यो बर्खामा त बर्खा भन्दा नि यो पानीले चाहिँ बरु 3-4 वर्षसम्म नआएको, हुन त हामीले भनेर मात्र हुँदैन। अनि पानी चाहिँ नपर्दिएको भए राम्रो हुने के अरे, यस्तो पानी परिदियो सबैलाई दुःख दियो गाई यो पानीले चाहिँ। बिचरा हेर्नु त हस्याङ र फस्याङ हस्याङ र फस्याङ गरेर काम चाहिँ भइरह। अनि हेर्नु त हेर्नु त यस्तो छ कि गाइज, हैत्तेरिका हावाहुरी नि हजुर कस्तो हावाहुरी चलेको फेरि, थैत्तेरिका उडाउँछ कि झैँ गरेर। हेलो गाइज, मौसमहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। भर्खर पानी बिस्यो, हामी चाहिँ यता मोटी आमाको घरतिर आइयो होइन, भनेको ठाउँमा जान सकिएन, त्यसको लागि I'm so sorry भन्न चाहन्छु हजुरहरूलाई है। हामी गन्तव्यसम्म पुग्न सकेन। हामी चाहिँ आज हाम्रो गन्तव्य भनेको चाहिँ यता लाकुरी डाँडा थियो, अनि त्यहाँ चाहिँ हामी पुग्न सकेन, त्यसको लागि मनैदेखि हजुरहरूमा सरी भन्न चाहन्छु। मेरो प्यारो भाइहरू पछाडि देख्न सक्नुहुन्छ। त्यही गाइज हजुरहरूलाई अब आजको भ्लग चाहिँ जे जस्तो भए पनि होइन, सल्लाह सुझाव चाहिँ दिन नभुलिदिनु होला, सबैजनाले माया देखाउनु होला, किप सपोर्टिङ भन्न चाहन्छु मैले चाहिँ है। हजुरहरूको मलाई एकदमै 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 भन्दा पनि एकदमै खाँचो छ है। हजुरहरूको साथ सपोर्ट भयो भने म अगाडि बढ्ने, अगाडि हजुरहरूले हौसला दिनुभयो भने अझ म राम्रो गर्छु भन्ने आशा छ। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले माया देखाउनु, किप सपोर्टिङ गाइज। ल यति भन्दै आजको भ्लग यहीँ इन गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ है त गाइज। ल